गत जुलाई 28 मा क्यालिफोर्नियाको गिलरोयमा भएको गिलरोय गार्लिक फेस्टिभलमा 19 वर्षीय युवाले अन्धाधुन्ध गोली चलाए। यो घटनामा 3 जनाको ज्यान गयो भने 13 जना घाइते भए। घटनास्थलमा रहेको प्रहरीले ती युवालाई इन्काउन्टर गर्यो। त्यसको 5 दिनपछि अगस्त 3 मा टेक्सासको एल पासोमा 21 वर्षीय युवकले गोली चलाउँदा 22 जनाको ज्यान गयो भने 24 जना घाइते भए। त्यो घटनाको 13 घण्टापछि नै ओहायोको डेटनमा एकजना 24 वर्षीय व्यक्तिले 9 जनालाई मारेर 14 जनालाई घाइते बनाए। उनी पनि प्रहरी इन्काउन्टरमा मारिए। गत बिहिबार मात्रै क्यालिफोर्नियाको गार्डन ग्रोभमा 33 वर्षीय व्यक्तिले केही पसलमा लुटपाट गर्दै विभिन्न ठाउँमा 4 जनाको चक्कु प्रहार गरी हत्या गरे र 2 जनालाई घाइते बनाए। यस्ता घटना अमेरिकामा बाक्लै घट्ने गरेका छन्, जसले अमेरिकाको सुरक्षा चुनौती नै बढाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मानसिक समस्याका कारण यस्ता घटना हुने भन्दै यसको व्यवस्थापनका लागि राज्यले काम गर्ने बताएका छन्। यता अमेरिकी सुरक्षा क्षेत्रमा काम गर्ने अधिकारीहरूले भने हतियारको लाइसेन्स सहज रूपमा वितरण गरिने भएकाले सनकका भरमा युवाहरूले यस्ता घटना घटाउने गरेको विश्लेषण गरेका छन्। यस्ता घटनामा संलग्न हुने व्यक्तिहरूको गरिबी, मादक पदार्थ सेवन, सहरीकरण, कडा आपराधिक न्याय प्रणाली जस्ता फरक कारण र पक्षहरू भए पनि अमेरिकामा बन्दुकको ठूलो मात्रामा हुने आपूर्ति नै सार्वजनिक स्थानमा हिंसा हुनुको प्रमुख कारण भएको अमेरिकी सञ्चार माध्यम संस्थाहरूको दावी छ। एक तथ्याङ्क अनुसार अमेरिका विश्वमै आफ्ना नागरिकलाई सबैभन्दा धेरै हतियार दिने देश हो। अमेरिकी कानुन अनुसार आफ्ना नागरिकलाई आफ्नो सुरक्षाको लागि हतियार राख्ने अधिकार भए पनि यसको दुरुपयोग रोक्न सकेको छैन। यसरी अमेरिकामा हुने हिंसात्मक घटनाले नेपाली पनि प्रभावित हुन थालेका छन्। नेपाली भाषीको बाहुल्यता रहेको टेक्सासवासीहरूले अमेरिकाको बसाइ असुरक्षित र चुनौतीपूर्ण बन्दै गएको गुनासो गर्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सक्षम रेग्मीको रिपोर्ट।